हेलो हाई नमस्ते, म हुँ तुलसी, ऊ चाहिँ बुहारी। हामी चाहिँ आज राष्ट्रिय परिचय पत्रको कागज लिन जाँदैछौँ। 6 नम्बर वडा होइन, 6 नागार्जुन 6 नम्बर वडा। अब चाहिँ हामी नगरपालिका आइपुग्यौँ। हाम्रो नगरपालिकाको बिल्डिङ देख्न सक्नुहुन्छ। यही भित्र हो हाम्रो राष्टिय परिचय पत्र लिन जाने ठाउँ।
दिएको मैले बोलाएको छैन, बोलाएको।
म चाहिँ अहिले यहाँ बाहिर कुरेर बसिरहेको छु, किनभनेदेखि मेरो मोबाइलमा म्यासेज आएन। म्यासेज नआएको कारणले चाहिँ यहाँ राष्टिय परिचय पत्र लिनलाई अलिक गाह्रो हुँदो रहेछ। नम्बरबाट खोज्नको लागि सरहरूलाई पनि गाह्रो हुँदो रहेछ। त्यही कारण म यहाँ बाहिर बसिरहेको छु। अहिले चाहिँ हामी यहाँ लाइनमा बस्दैछौँ, किनभनेदेखि भित्र पनि 10वटै औँलाको छाप दिनु पर्दो रहेछ। फाइनली हाम्रो चाहिँ राष्टिय परिचय पत्र आयो। यसमा म खुसी पनि छु र नखुस पनि छु, किनभनेदेखि अब चाहिँ हाम्रो नेपाली नागरिकताको केही अर्थै नहुने भयो। त्यही भएर मलाई अलि मनमा चाहिँ दुःख लागिरहेछ। हजुरहरूलाई कस्तो फिल भइरहेछ? तर मलाई चाहिँ अलि नरमाइलो फिल भइरहेछ। हामी चाहिँ अहिले घर फर्किँदैछौँ राष्टिय परिचय पत्र लिएर। राष्टिय परिचय पत्र बनाउनलाई साह्रै गाह्रो, बनाउनु भन्दा पनि अझै पाउनलाई साह्रै गाह्रो, किनभनेदेखि हामीले फर्म भरेर दियौँ र अहिले 81 सालको यो के हो, फागुन होइन, फागुन महिनाको आज 20-22मा निस्क्यो। कति चाहिँ गाह्रो होला। हाम्रो नेपाली नागरिकता बनाउनको लागि चाहिँ एक दिनमै हुन्थ्यो, तर राष्टिय परिचय पत्र बनाउन चाहिँ 3 वर्ष लाग्दो रहेछ। यसमा हजुरहरूको कस्तो निर्णय छ, एकचोटि सेयर गरिदिनु हुन अनुरोध गर्दछु।